आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कुनै बेलामा हुन त अहिले पनि हुनुहुन्छ एकदम राजनीतिको चतुर खेलाडी, वैचारिक रूपमा पनि निकै कम नेताहरूले मात्रै तपाईँसँग बहस गर्न सक्थे अथवा सक्छन् अहिले पनि, भनेको मतलब वाकपटुता पनि त्यस्तै क्षमता राख्ने र प्राय प्राय मैले जानेदेखि 48 साल यता जुन निर्वाचन लड्दै आउनुभयो, 43 सालमा पनि लड्नुभयो, त्यस यता हामीले जान्ने चाहिँ 48 सालदेखि यता हो।
43।
त्यो यता सत्ता र शक्तिमा प्राय कुनै न कुनै भनेको मन्त्री नै बन्नु परेन, यो सत्ता शक्तिको वरिपरि सधैँ रहने हृदयेश त्रिपाठी आजकल हराउनु भयो भन्ने छ मानिसहरूमा। तपाईँ किन हराउनु भएको कि के गर्दै हुनुहुन्छ?
होइन, हराएको छैन। गएको निर्वाचनमा म पनि उम्मेदवार थिएँ, पराजित भएँ। अब विशेष गरी एउटा गैर राजनीतिक व्यक्तिबाट पराजित भएँ, एउटा व्यवसायीबाट पराजित भएँ, जो कि नेपालको सबभन्दा धनी विनोद चौधरीजीबाट पराजित भएपछि लाग्यो होला संसदमा म नभएपछि अनि हराए जस्तो पनि हुन्छ, एउटा मञ्च हो। तर त्यो एउटा मञ्चबाट अखाडाबाट अर्को अखाडामा भनेपछि म जिल्लातिर, विभिन्न जिल्लाहरूतिर घुमिराख्ने, काठमाडौँ अलिक कमै बसिरहेको छु र देशको राजनीतिलाई नजिकबाट हेर्ने मात्रै होइन, त्यसमा अलिकति कहीँ कहीँ आफ्नो कन्ट्रिब्युसन पनि भइरहेको हुन्छ। त्यसमा साफै हराएको छैन, तर हो पहिले जस्तो अब ओझेल पहिले जस्तै चर्चामा चाहिँ छैन।
अझ मानिसहरू भन्छन् कि हृदयेश त्रिपाठी चाहिँ नेपालको राजनीतिले कुन मोड लिँदैछ त्यो मोडको ट्याक्क विश्लेषण गरेर त्यही अनुरूप आफूलाई बदल्न सक्ने नेता पनि हो उहाँ। यसपटक बदल्न सकिएन।
त्यस्तो त होइन, उल्टो न होइन, त्यस्तो त होइन। यदि त्यस्तो भएको भए हामी पटक पटक जेल निर्वासनमा बस्नु पर्दैन थियो नि। जो जो सत्तामा छ उसैसँग लाग्ने भए अब राजा ज्ञानेन्द्र लिने बेलामा पनि जेल बस्नु पर्यो, निर्वासनमा जानु पर्यो पटक पटक। त्योभन्दा अगाडिका आन्दोलनहरूमा पनि, पञ्चायत विरोधी आन्दोलनमा पनि हामी जेल जानु पर्यो भनेपछि त्यस्तो होइन। तर एउटा कुरा के छ भने मूलभूत केही सिद्धान्तहरू, केही मूल्य मान्यताहरू छ जो कि मैले छोड्न सक्दिनँ। एउटा चाहिँ त लोकतन्त्र नै हो, डेमोक्रेसी नै हो। अर्को चाहिँ समावेशिता जुन अहिले भनेको छ त्यो भने सामाजिक न्याय नै हो। एउटा अर्थतन्त्रमा अलिकति प्रगतिशील सोच राख्ने, किसानहरूको हितहरूलाई बढी प्रतिनिधित्व गर्ने हिसाबले पनि भयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने प्रगतिशील एउटा विचार मेरो चाहिँ विद्यार्थी जीवनदेखि नै त्यो भयो र त्यसै स्कुलिङ पनि त्यस्तै भयो। त्यसले गर्दा प्रगतिशील विचार अब त्यसमा जहाँ जहाँ बाधा आउँछ त्यहाँ त्यहाँ हन्डर पनि खाइन्छ। यसपटकको चुनावमा अब एउटा गठबन्धनको उम्मेदवार हुनुहुन्थ्यो र त्यसपछि तैपनि जनताले मलाई 5 पटक त त्यहीँबाट जिताएकै हुन् नि, त्यही निर्वाचन क्षेत्रबाट 5 पटक जिताएकै हो।
मानिसहरूले भन्न खोजेको चाहिँ सुरुमा तपाईँ अब कम्युनिस्ट भन्नु कि वामपन्थी भन्नु, त्यहाँ त्यो स्कुलिङबाट अथवा त्यो विचारबाट नजिक हुँदै राजनीति सुरु गर्नुभयो।
हो।
सायद 47 सालको परिवर्तनपछि तपाईँ सद्भावनामा जानुभयो, त्यसपछि लोसपा समात्नुभयो, त्यसपछि चाहिँ एउटा विचार समूह बनाउनु भयो, अहिले चाहिँ जनता प्रगतिशील पार्टी भन्ने छ र बिचमा तपाईँ सूर्य चिन्ह लिएर पनि उठ्नुभयो। त्यसलाई चाहिँ राजनीतिक अदल बदल ठानेका हुन् कि कुन मोड लिँदैछ त्यो समात्न सक्ने भन्ने हो कि?
ए होइन, यसो भयो, वैचारिक रूपले मैले भनिहालेँ, म सद्भावना पार्टी जब विभाजनतिर गयो त्यसपछि हामीले तराई मधेस लोकतान्त्रिक पार्टी बनायौँ, मोहन ठाकुरजीले अध्यक्ष बनाएर। त्यो पनि पार्टी जब मिश्रण हुन गयो, अरू पार्टीमा विलय हुन गयो या चाहिँ एकीकरण हुन गयो, त्यसमा मेरा केही विषयहरूमा अलिकति आपत्ति थिए र त्यसपछि म अलग पनि भएँ। त्यहाँ मूलभूत रूपले मधेसका सवालहरूमा हेर्ने दृष्टिकोणहरूमा अन्य पार्टी अन्य नेताहरूभन्दा अलिकति म एक ढङ्गले हेर्ने गर्छु र त्यहाँनिर पनि त्यही अप्ठ्यारो पनि परेको थियो। त्यस कारणले जुन बेला मैले सूर्य चिन्ह लिएको थिएँ त्यस बेला कुनै पार्टी थिएन र मैले चिन्ह चाहिँ सापट लिएको चाहिँ हो, त्यसमा दुई मत छैन। र त्यसपछि चाहिँ अब अहिलेको चुनाव मेरो आफ्नै पार्टी, किनभने पार्टी दर्ता थिएन पहिले, पार्टी दर्ता गरिसकेपछि एउटा कुरा के छ भने अहिले म इमान्दारीपूर्वक भनौँ रोहितजी, मनले खाएको कोही यस्तो नेता मैले पाइनँ कि मेरो नेतृत्व अहिले गरोस् भनेर, न चारित्रिक रूपले न नैतिक रूपले, मैले पाइनँ, न त वैचारिक रूपले। समस्या त्यो पनि हो।
तर एउटा तपाईँ हामीले हेर्दाखेरि त सादगी नेताकै रूपमा देखिनुहुन्छ कि।
हजुर,
मैले अघि पनि भने लामो समय तपाईँले सत्ता शक्तिको सदुपयोग भन्नुहोस्, नजिक रहनुभयो, मन्त्री पटक पटक हुनुभयो, सांसद त कतिौँ पटक हुनुभयो, तर पनि तपाईँलाई अब मूलभूत अहिले जनताले सबैले भन्ने भ्रष्टाचार भ्रष्टाचार, आर्थिक अनियमिततामा त तपाईँ काहीँ पनि जोडिनु भएन नि। अनि यति स्वच्छ नेता, होइन यति स्वच्छ नेता पाइएन अब है।
होइन, गरेको भए त जोडिहालिन्थ्यो नि, गरेको भए त, हजुर
हजुर
होइन, गरेको भए त जोडिन्थ्यो नि। फेरि मैले भने मेरो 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 मूल सिद्धान्त पनि के थियो भने सार्वजनिक लेखा समितिको सभापति भएर सार्वजनिक लेखा समितिमै मेरो संसदीय जीवन पनि बित्यो त्यही समितिमा।
गर्नु भएन
त्यस कारणले देशका अनियमितता, भ्रष्टाचार आदि इत्यादिको विषयमा, आर्थिक अनुशासनहीनताको विषयमा अरूभन्दा अलिक बढी नै मैले अध्ययन गरेँ। अहिलेको पनि अवस्था के छ भने मुलुक चाहिँ भ्रष्टाचारले नै राजनीतिक दलहरूप्रति वितृष्णा एक किसिमले उत्पन्न भइरहेको छ। नेताहरू भ्रष्ट छन्, राजनीतिक दलहरू काम लागेनन् भन्ने एउटा जुन भाष्य जनतामा तयार भएको छ र यही समीकरण बन्दाखेरि पनि हामीले यस मानेमा पनि नैतिक सपोर्ट गरेका थियौँ कि कम्तीमा दुईवटा पार्टी भएपछि अलिक ठुल्ठुलो काम गर्लान् भनेर, तर त्यो चिर्न सकेनन्। त्यो भाष्य जस हजुर
म आउँछु त्यसमा। अहिले जनता प्रगतिशील पार्टी जुन तपाईँको छ त्यसको चाहिँ वैचारिक निकटता भन्ने कोहीसँग छैन, यसको मतलब तपाईँहरू कोसँग नजिक हुनुहुन्छ भन्यो भने
हजुर यसो नजिक त त्यस्तो हामी लोकतन्त्रको कुरा गर्ने भने सबै पार्टीसँग नजिक छौँ होइन।
अब त्यो त भइहाल्यो।
सङ्घीयताको कुरा गर्ने भने अब जुन अहिले संविधान मान्ने पार्टीहरूसँग त सबैसँग नजिक भइन्छ वैचारिक रूपले, तर समाजलाई हेर्ने दृष्टिकोण विशेष गरी किसानको समस्यामा अलिकति हामी अरूभन्दा अलग छौँ, फरक छौँ। किनभने एउटा कुरा म भनिहालौँ, संसारमा के छ भने हरेक उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, किसान बाहेक। किसानले उत्पादन गर्छ, मेहनत गर्छ, लगानी गर्छ, सब थोक गर्छ, तर बिचौलियाले मूल्य निर्धारण गर्छ। त्यसैले किसानहरूको हालत चाहिँ साह्रै, फेरि नेपाली किसानहरूको हालत त अझै दयनीय छ। र जुन यो पलायन भइरहेछ, यो विदेश जाने जुन प्रक्रिया बढिरहेछ, त्यो कृषि क्षेत्र अरू अरू रोजगारी आदि इत्यादि छँदैछ, तर कृषि क्षेत्र साह्रै आकर्षणविहीन भयो, आकर्षित गर्न सकेन। त्यसले जमिनहरू धेरै बाँझो रहे, अब मान्छे पलायन हुन थाले। यो यसलाई चाहिँ राज्यले हेरेन भने यसको दूरगामी प्रभाव त साह्रै नकारात्मक पो पर्ने होला।
अहिले तपाईँहरूको पार्टीको ले लिने नीति अथवा कार्यदिशा पनि हुन्छ, कार्यक्रम के हो त, के गर्दैछ त तपाईँको पार्टी, के गर्ने सोच छ?
अहिले हामी सङ्गठनात्मक उसमै छौँ, हामी नयाँ पार्टी नै हो, सङ्गठन विस्तारकै क्रममा छौँ, सङ्गठन निर्माणकै क्रममा छौँ।
ओके,
र मैले भने नि अहिले चाहिँ के छ भने जुन भाष्य तयार भएको छ त्यो हरेक पार्टीलाई त्यो भाष्यलाई चिर्नुपर्ने भएको छ। किन जाने बित्तिकै मान्छे नेताहरू भ्रष्टै हुन्छन्, बदमासै हुन्छन् भन्ने जुन भाष्य भनेको छ नि, त्यो सङ्गठन गर्न जाँदाखेरि पनि त्यो फेरि कार्यकर्ताहरूमा पनि साह्रै उदासीनता, हरेक राजनीतिक दलका कार्यकर्तामा उदासीनता आएको छ। र यो कुरो चाहिँ अब भनौँ न, मैले मलाई लाग्छ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ र एउटा मैले के भनेको थिएँ भने योभन्दा अगाडि हामीले के गर्थ्यौँ भने एउटा अनौपचारिक कार्यदल निर्माण गरिन्थ्यो। कहिले चक्रवास्तोला या सुभाष नेम्बाङ, यता के अरे प्रदीप गिरीहरू लगायत हुँदाखेरि के अरे कृष्ण सिटौलाहरू सबै गरेर अनौपचारिक हामी गठन गर्थ्यौँ र त्यसले चाहिँ अलिकति सहज बनाउँथ्यो वातावरणलाई। हुन्छ गर्नुहोस् न, सुरु गरौँ।
सरकारलाई सहयोग गर्ने
होइन, अहिलेको राजनीतिक परिस्थितिको विश्लेषण गर्ने र यसका उपाय के के समाधानको विकल्पहरू हुन सक्छन् त्यो दिनको लागि भनेर अनि सबैलाई दिने नि।
भनेर कार्यकारी प्रमुखलाई दिने।
अनि त्यसपछि उहाँले एउटा नाम दिनुभयो, उहाँ चाहिँ के अरे वर्षमान पुन्जीको नाम दिनुभयो। त्यसपछि म अहिलेको वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीजीलाई भेटेँ, उहाँले पनि दुईवटा नाम दिनुभयो, शङ्कर पोखरेल र महेश बर्तौलाको। त्यसपछि मैले शेरबहादुरजीलाई भेटेँ, शेरबहादुरले पनि रमेश लेखकजीको नाम दिनुभयो। यद्यपि त्यो त्यसबेला चाहिँ छिटो छिटो समीकरण परिवर्तन भएको हुनाले धेरै बस्न त सकिएन, तर म दोहोरो चाहिँ धेरै सबै साथीहरूसँग बसेँ। गर्दाखेरि यो भाष्यलाई कसरी हामी चाहिँ यसमा सत्यता छ भने पनि के कारणले सत्यता हो त्यो पहिचान गरौँ र के के उपायहरू समाधान गर्न सकिन्छ भन्ने ढङ्गमा केही कुरा गरेँ। तर राजनीतिक समीकरण भनौँ गठबन्धनको हेरफेरले गर्दाखेरि त्यसले त्यति राम्रोसँग काम गर्न सकेन। त्यो पनि मैले कन्ट्रिब्युट गर्न खोजेँ, किनभने संविधानमाथि अहिले जुन जुन ढङ्गले विभिन्न प्रहार भइरहेछ, दलहरूमाथिको प्रहार दलहरूको आफ्नो क्रियाकलापले पनि होला, त्यो आफ्नो ठाउँमा छँदैछ।
तर मलाई के लाग्छ भने संविधान त घाइते भइसकेको छ, संविधान घाइते भइसकेको छ र यो प्रहारको केन्द्रबिन्दु नै संविधान हो। संविधानको एउटा विषय चाहिँ के छ भने पहिलोचोटि नेपाली जनता सार्वभौम सत्ता र प्रभुसत्ता सम्पन्न भएको यो संविधानको जुन प्रिएम्बल छ त्यो चाहिँ यसले मान्यता दिएको छ, त्यो धेरैले पचिरहेको छैन होला, त्यसले पनि यस प्रहारमा पर्यो। अब यसमा त्रुटिहरू जस्तो भए कतिपय सङ्घीयता यो शुद्ध सङ्घीयता होइन, यो भनौँ न एक किसिमले भन्ने हो भने यो विकृत सङ्घीयता हो। सेल्फ रुल सेयर्ड रुल अनुसारको सङ्घीयता संसारभरि हुन्छ। नेपाल पहिलो र अन्तिम सङ्घीयतामा गएको देश होइन। तर के छ भने प्रदेशहरूलाई साह्रै कमजोर बनाइयो, साधन स्रोतविहीन बनाइयो, पङ्गु बनाइयो र अहिले संविधानमा भएका अधिकारहरू पनि दिइएन तिनलाई, अहिले पनि त्यही छ। अनि त्यसपछि बदनाम पनि गरिँदैछ प्रदेशको के काम भनेर। पालिकाहरूलाई चाहिँ हामी आवश्यकताभन्दा बढी बलियो बनायौँ। त्यसमा पनि अझ म प्रश्नै भनौँ के भने यो शिक्षा, स्वास्थ्य, कृषि र वन दिएर हामी यो चारैवटा क्षेत्रलाई फेरि ध्वस्त पार्यौँ। माध्यमिक शिक्षासम्म प्राथमिक स्वास्थ्य हेर्ने दृष्टि के अरे जिम्मेवारी पालिकाले पाए। यो चारवटा क्षेत्र ध्वस्तै भएको छ एक किसिमले भन्ने हो भने। अनि यो सबैको पुनरावलोकन गरेर आवश्यक हामीले परिमार्जन संशोधन गर्नुपर्छ भन्ने हिसाबले त्यो गर्न खोजिया हो, तर हुन सकेको छैन।
अहिलेको प्रधानमन्त्री भएपछि पनि प्रयास गर्नुभयो कि?
अहिले प्रधानमन्त्रीजीसँग भेट त भयो, तर यो प्रसङ्गमा अहिलेसम्म कुरा भएको छैन।
ठिक छ। अब अहिले अलि चर्चाको विषय छ प्रधानमन्त्रीको चीन भ्रमण। म अरू राजनीतिक उसमा नि आउँछु। चीनमा के गरेर आउनुभयो प्रधानमन्त्रीले?
यसो भयो, चीन भ्रमण अलिकति मलाई के लाग्छ भने आक्रोश र अलिकति भनौँ न अक्सर के हुन्थ्यो भने प्रधानमन्त्रीहरू भारत जाने गर्थे। यो चाहिँ अलिकति सिक्वेन्स चाहिँ एक दुईचोटि मात्रै भङ्ग भएको छ, क्रम भङ्ग भएको छ भनौँ न। तर त्यो क्रम भङ्गको पछाडि जुन एउटा आक्रोश आदि इत्यादि थियो त्यसले गर्दाखेरि यो भ्रमणमा त्यो चाहिँ प्रतिबिम्बित भएको छ। तर एक दुईवटा कुराहरू चाहिँ अलिकति दूरगामी हिसाबले छ।
ए
जस्तो चीनको अब तिब्बतकै विषयमा पनि जुन सहमति उसमा प्रेस स्टेटमेन्टमा आयो त्यो पहिलेभन्दा अलिकति फरक छ। पहिले त नामै छैन तिब्बतको, संसारले चिन्ने तिब्बत हो, सियाङ कि झियाङ के भन्ने एउटा नाम चाहिँ चाइनिज नाम चाहिँ राखिया छ,
नाम्ची के चिनिया भाषामा राखियो अहिले।
चिनाई भाषामा राखियो। त्यो पनि हाम्रो अब हाम्रो पक्षले बुझेर त्यो नाम हो कि होइन। जस्तो एभरेस्टलाई उनीहरूले चोमोलुङ्गा के भन्छन्, तर हामी त एभरेस्टै बुझ्छौँ या सगरमाथा बुझ्छौँ।
सुम्बल मुङ्गु सगरमाथा
अर्को चाहिँ एउटा चाहिँ दूरगामी असर गर्ने के भयो भने यो ताइवानको विषयमा। ताइवानको विषयमा चाहिँ हाम्रो राज्यले या सरकारले अलिकति विचार पुर्याउन सकेन। त्यो उसको आन्तरिक मामला हो होइन, योभन्दा अगाडि अलिकति एक ढङ्गले आउँथ्यो, युएन चार्टर अनुसार आउँथ्यो। तर अहिले त के छ भने उसले चाहिँ एकीकरण जुन युनिफिकेसन छ त्यसले नेसनल युनिफिकेसनको रूपमा हामी मान्यौँ, जबकि ताइवान पनि एउटा अलग अहिलेसम्म राज्य स्वतन्त्र उसको रूपमा छ,
उसले 2027सम्म त लिन्छु भनेको छ चिनले। अब उसले चाहिँ कसरी लिन्छ?
तर अहिले छैन।
अब यदि उसले बल प्रयोग गरेर भन्यो भने हामी त्यो त देखिन्छ त।
अनि आक्रमण गरेर लियो भने के गर्ने? हामी समर्थन गर्ने?
अब त
त्यसैले मैले भनेको अलिकति अपरिपक्वता, केही विषयहरूमा अपरिपक्वता देखियो एउटा। अर्को बिआरआईको विषयमा चाहिँ बहुचर्चित बिआरआईलाई कसरी हामीले त्यो गरियो भने यो स्वयं नेताहरूले आफै बिगारेको कुरो के हो भने हामी ग्रान्ट मात्रै लिन्छौँ अथवा अनुदान मात्रै लिन्छौँ, लोन लिँदैनौँ भनेर नेपाली जनतामा पहिले त डिप्लोमेटिक अपरिपक्वता देखियो, कूटनीतिक अपरिपक्वता देखियो। जो देशमा जाने हो उसँग कुरै नगरिकन पहिले आफ्नो चाहिँ धारणा बनाउने र त्यो जनतामा पस्किहाल्ने। जस्तो उदाहरण दिन्छु म, पोखरा एयरपोर्ट हामी ग्रान्टको लागि भन्छौँ, गएको एक दुईवटा प्रधानमन्त्रीहरूले भन्दा भनिराख्नु भएको छ, त्यसको चर्चा पनि भएन। यसको मतलब ग्रान्ट मानेन। यसमा मलाई के लाग्यो भने यो बिआरआई भनेको यो ग्रान्ट मात्रै होइन, यो लोन पनि हो, ऋण हो भने भन्न सक्नु पर्यो, सही कुरो के हो भने भन्न सक्नु पर्यो, किन किन लुकाउने होइन। ग्रान्ट हामीले प्रपोज गऱ्यौँ, उसले मानेन भने ऊ ग्रान्ट दिन सबै मानेन, यसको मतलब त त्यही नै हो। यसमा कुनै रकेट साइन्स त छैन, धेरै गर्न पर्दैन।
ग्रान्ट त तपाईँले पाउनुभयो
ग्रान्ट अक्सर द्विपक्षीय हुन्छ, त्यो द्विपक्षीय हुन्छ होइन।
9 अर्ब पैसा त त्यही हो ग्रान्ट।
पहिलेका ग्रान्टहरू त प्रयोग गर्न सकेको अवस्था छैन नि अहिले पनि।
छैन, छैन,
त्यसकारण जस्तो एउटा भनौँ, यो सुरुङ मार्ग, सुरुङको जुन ऊ छ नि, त्यो के ग्रान्टमा आउँछ र भने त्यो बाटोहरू जुन छ त्यो ग्रान्टमा बन्ने भने के भने यो जुन अहिले झापा र के अरे डडेलधुरामा बन्ने चिजहरू छन् या हाम्रो गगनको क्षेत्रमा बन्ने चिज, त्यो मात्रै चाहिँ एउटा ग्रान्ट होला मलाई लाग्छ, बाँकी त ग्रान्ट त होइन।
सम्भव छैन। डडेलधुरा
भनेपछि नेपाली जनतालाई हामीले अब उल्टाएर हेरौँ न, सम्भवतः यस्तै यस्तै यदि भारतसँग भइदिए भए अहिलेसम्म आगो लागिसक्थ्यो।
आगो लाग्यो।
योभन्दा सजिलो एमसिसी भयो भनौँ न, जो अनुदान थियो, पूर्णत अनुदान थियो, त्यसमा कति चाहिँ पापड बेल्नु पर्यो, संसददेखि लिएर हैरान भइयो त्यस बेला चाहिँ होइन। भनेपछि के छ भने यहाँनिर असन्तुलित चाहिँ भएकै हो यसमा विशेष, र ढाँटियो एक किसिमले भन्ने हो भने
प्रधानमन्त्रीले देशलाई ढाँट्नु हो।
होइन। उहाँहरूले के भन्नुभयो भने यो ग्रान्ट अनुदानै हो, अनुदान होइन, यो अनुदान प्लस ऊ हो के अरे ऋण हो
प्रधानमन्त्री चाहिँ चिनबाट नेपाल ओर्लिँदा एयरपोर्टमा उहाँले भन्नुभयो कि यो ऋण हो कि अनुदान हो त प्रधानमन्त्रीज्यू भनेर सोद्धा ऋण भन्ने कहाँबाट शब्द आयो भनेर भन्नुभयो।
होइन। त्यो भाषामा अनुदान पनि त छैन नि, एउटा कुरा भने अनुदान पनि त छैन नि त्यहाँ, त्यसो भए दुइटै हो, दुइटै पर्छ।
फेरि झापामा गएर के भन्नुभयो भने यो दुवै हुनसक्छ।
तर एउटा कुरा बिआरआई अन्तर्गत एउटा कुरा म भन्छु है, जस्तो पोखरा एयरपोर्ट ऋणमा हो र इपिसी मोडलमा भएको, अझ त्यसमा भएको अनियमितता त गाली लाग्दो छ, तर त्यसलाई पनि चाइनिज एम्बेसडरले के भन्नुभयो भने यो चाहिँ बिआरआई अन्तर्गत हो भनेर भनिदिनु भयो।
छुट्टै छ।
ठिकै। एउटा अर्को म घटना सुनाउँछु। म त्यस बेला मन्त्री थिएँ, बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो। जहाजहरू जुन चाइनिज जहाज ल्याइयो 5वटा, त्यसमा चाहिँ उही बम्पर उपहार जस्तो यति खरिद गर्ने यति फ्रीमा भनेर उपहारवाला थियो।
पाँचवटा ल्याइयो।
त्यस बेला चाहिँ हामीले त्यसको चाहिँ क्याबिनेटमा अलिकति असन्तुष्टि व्यक्त भएपछि त्यो कमिटीमा गयो। कमिटीमा गएपछि आइकाओले मान्यता प्राप्त गरेको छैन त्यो जहाज, त्यसैले उड्न सकेन र अहिले घाँडो भएर गएको छ।
छैन।
त्यसकारण यस्ता कुराहरूमा फसिन्छ कि भनेर मात्रै हामीले हेर्नुपर्छ। र तर मलाई के लाग्छ भने अहिले एक किसिमले चाहिँ एउटा कुरा म भनौँ, हाम्रो चाहिँ फरेन पोलिसीको हाम्रा शासकहरूको एउटा मनोविज्ञान के हो भने यो राणाकालदेखि अहिलेसम्म सबैमा छ। हाम्रा दुइटै छिमेकी मित्र हुन्, तर हामी यस्ता मित्र हौँ कि दुइटै लडिराखुन् भनेर हामी चाहन्छौँ।
ए चीन र भारत लडिरहोस् भन्ने हाम्रो शासकहरू चाहन्छन्,
अलिक झगडा एकदमै चाहन्छौँ हाम्रा शासकहरू। यी शासकको नेपाल त के नेपाली जनताले चाहँदैनन्।
नेपाल चाहन्छ त नभनौँ, शासक चाहन्छन्।
शासकहरूको मनोविज्ञान के हुन्छ भने हामी मित्र हो, तर यस्ता मित्र हौँ हामी कि हाम्रा मित्रहरूको बिचमा चाहिँ अलिकति फाटो भइरहेको होस्, जसको हामी अतिरिक्त लाभ उठाइहालौँ भनेर हाम्रो, किनभने यो कमजोर मनोविज्ञान हो,
देशले लाभ लिने होइन कि शासकहरूले लाभ लिने कुरा हो।
अवसरवादी मनोविज्ञान जस्तो एउटा चाहिँ अपरिपक्व काँचो मनोविज्ञान हो, त्यसको शिकार अहिलेसम्म छौँ हामी।
अर्को एउटा चाखलाग्दो विषय चाहिँ कस्तो छ भने हामी प्रधानमन्त्री भइसकेपछि अथवा हाम्रो देशको प्रधानमन्त्री भइसकेपछि पहिलो उसको एजेन्डा चाहिँ भारत जाने अथवा चीन जाने अथवा विदेश भ्रमणको कुरा आउँछ कि, त्यो आवश्यक छ त? त्यो त छैन। लामो समय भ्रमण नगर्दा पनि सम्बन्ध त बिग्रिँदैन भन्नेहरूको पनि छ नि।
त्यही त भ्रमणले यदि थप्यो भने, मित्रता थप्यो भने त भ्रमण उपयुक्त हो होइन। भ्रमणले अप्ठ्यारोपन ल्यायो भने त्यो भ्रमण नगरे पनि त हुने हो नि।
अब भारतले निमन्त्रणा नदिएको हुनाले पटक पटक हामीले प्रयास गर्दा पनि नदिएपछि चीन गएको प्रधानमन्त्री जानुभयो भन्दा
मलाई लाग्दैन, यो मलाई लाग्दैन। यसो छ, मैले पाएको सूचना के भने भारतले के भनेको थियो भने त्यहाँ चाहिँ विभिन्न प्रान्तहरूमा चुनाव भइरहेको छ, चुनावपछि हामी निमन्त्रण, किनभने म्यानेज गर्नु पर्यो नि, कुनै देशको प्रधानमन्त्रीलाई बोलाउँदाखेरि म्यानेज त गर्नु पर्यो, त्यहाँको नेतृत्व पनि त खाली हुनु पर्यो नि त्यस बेला।
अनि हतार किन गर्नुभयो त हाम्रो प्रधानमन्त्री चीन जानलाई?
अब त्यो अलिकति उहाँले त्यसलाई अब सोच्नु हुन त यो अहिलेको उसमा चाहिँ त के छ भने हामी एक किसिमले चिनिया मोडलको विकासलाई पनि हामीले अनुमोदन गरेको बुझिन्छ, चिनिया पोलिटिकल स्ट्रक्चरलाई पनि हामीले बढी अलिकति आत्मसात गरेको देखिन्छ, चिनिया अब भनौँ न सांस्कृतिक र अरू आदान प्रदानसम्म त ठिकै हो, तर भाषा लगायत अन्य विषयहरूलाई पनि अलिकति धेरै फराकिलो बनाइएको छ अहिलेको चाहिँ बनाइएको
होइन, चिनिया भाषाको गर्ने भन्ने एग्रिमेन्टै भयो।
छ। त्यस कारणले यो अहिलेको जुन उहाँको भ्रमण हो, मलाई लाग्छ प्रधानमन्त्रीले जुन गर्नुभयो त्यो अब या त अन्य देशहरूलाई म देखाइदिन्छु, यो एउटा दम्बको पनि एउटा परिचय हुनसक्छ, त्यो पनि हो भने। तर मूल कुरो के छ भने सन्तुलित नेपालले अहिले दुइटै देशहरूको जुन अहिले बढिरहेछ र कता न कता चाहिँ हामी चाहिँ एउटा भूराजनीतिक असन्तुलनमा परियो भने झेल्न सकिन्न।
ओके, अब अहिले दुईवटा ठुला दलको सरकार, पहिलो र दोस्रो दलको, तपाईँले अघि पनि अलिअलि सङ्केत गर्नुभयो कि दुईवटा ठुला दलहरू मिलेपछि कम्तीमा सङ्ख्याको समस्या हुँदैन, बलियो सरकार हुन्छ र काम अगाडि बढ्ला भन्ने धेरैको अपेक्षा थियो। तर अहिले सुनिँदैछ, तपाईँ त झन् जिल्ला बढी बसिरहनु भएको छ अहिले, यो बलियो सरकारले पनि जनतामा आश जगाउन चाहिँ सकेन भन्ने कुरो चाहिँ यो सही हो कि गलत हो?
सही हो।
ए, किन सकेन?
सरकार बन्दाखेरि एउटा भरोसा जागेको थियो, हामीमा पनि भरोसा जागेको थियो, दुईवटा पार्टी मिले र उहाँहरूले पनि त्यो भरोसा जाग्ने नै विषयहरू अगाडि बढाउनु भएको थियो। तर पछिल्ला कारवाहीले चाहिँ त्यो देखिएन, ठुल्ठुला पार्टीका ठुलो काम पो गर्नुपर्ने हो त, त्यो चाहिँ देखिएन। भयो के भने यसको वैधता कुनै पनि सरकारको के हुन्छ भने दुईवटा पक्ष हुन्छ, एउटा वैधता हुन्छ, एउटा प्राधिकार हुन्छ, अथोरिटी।
प्राधिकरण छ
वैधतामा प्रश्न चिन्ह छैन, वैधतामा प्रचुर वैधता छ यसको, तर प्राधिकार क्रमशः कमजोर हुँदै गइरहेको छ। सरकार कोसँग अब जुहारी खेलिरहेछ भने बालेनसँग,
रविसँग,
रविसँग, त्यसपछि चाहिँ के अरे दुर्गा प्रसाईसँग, यस्तोमा चाहिँ ऊ यो हुँदा हुँदा अब कस्तो गाई जात्रा देखियो भने कुलमानको विरुद्धमा जति भयो भयो, हुँदा हुँदा मन्त्री नै एउटा चाहिँ कार्यकक्ष चाहिँ होइन, कहिले पनि भएको थिएन, अरू देशमा पनि हुँदैन होला, नेपाल मात्रै हो यस्तो यो भएको कि मन्त्रीले त्यहाँ कार्यकक्ष गएर आफ्नो बनायो भने यस्तोलाई पनि रोक्न नसक्ने, यस्तोलाई पनि बढावा दिने।
दुर्गा प्रसाई अथवा वाणिज्य मन्त्रीले गएर आयल निगममा
अनि हरेक मन्त्री कुनै कुनैमा पदेन अध्यक्ष हुन्छ, पदेन हो त्यो चाहिँ, पदेन अध्यक्ष हुन्छ भने त्यो हरेक अफिसमा गएर चाहिँ अब मन्त्रीले कार्यकक्ष बनाउने त मिलेन। फेरि उहाँ त अब विज्ञ, अब भनौँ न अब हाइड्रो नै भएको मान्छे, हाइड्रो मालिक नै, त्यस कारण उहाँ भनेपछि जुन अहिले देखियो त्यो चाहिँ आश लाग्दो भएन।
हाइड्रोकै विज्ञ मान्छे, हाइड्रोकै मालिक,
र जनतामा एउटा के चिन्तन थियो भने जुन भाष्य तयार भएको थियो त्यो भाष्य तयार चिर्न यो सरकार सफल हुन सकेन अहिलेसम्म,
किन भएन त्यति बलियो सरकार
त्यो त हुन सकेन एउटा कुरा। दोस्रो कुरो के छ भने एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा केही कार्यक्रमहरू क्रियाकलापहरू अगाडि बढेका थिए विरुद्धमा, त्यो पनि रोकियो।
भनेको प्रचण्डजी हुँदाको कुरा।
प्रचण्डजी हुँदाखेरि त्योभन्दा अगाडि पनि यसो केही बढिरहेको थियो, तर त्यो पनि अहिले रोकियो भने त्यसमा चाहिँ अब र अलिकति यसमा पनि भेदभाव देखियो। जस्तो सहकारीको कुरा म रोजी भन्छु, सहकारी त यस्तै कहाली लाग्दो अवस्थामा आउनेवाला छ नेपालमा अझै।
हजुर,
यसको लागि त छानबिन गर्न हामीले न्यायिक छानबिन आयोग गठन गर्नै पर्छ, किनभने यसमा राजनीतिक व्यक्तिहरू संलग्न छन् सहकारी उसमा, र कुनै संसदीय पार्लियामेन्ट्री कमिटीले चाहिँ हल गर्न सक्दैन, त्यसको लागि न्यायिक छानबिनै चाहिन्छ, किनभने खरबौँको अपचलन भएको छ त्यहाँ। भयो कसरी भने मध्यमवर्गीय लगायत अरूले जुन या किसान मजदुरहरूले जुन पैसा जम्मा गरे त्यो चाहिँ अलिकति जायज हो, त्यो फिर्ता गराउन सरकार लाग्नुपर्ने त्यो लागेको देखिएन। तर केही पैसा, धेरै पैसा कस्तो जम्मा भएको छ भने त्यो कालो धन हो, कालो धनलाई सेतो धन बनाउन गएको रहेछ। भने सहकारीलाई पनि हामी एउटा विकृत रूपले प्रयोग गऱ्यौँ। अर्थतन्त्र त्यसले पनि मार पुर्याइरहेछ। ब्याङ्कहरूको पनि अवैज्ञानिक र एक अव्यवहारिक जुन नीतिले गर्दाखेरि पनि हाम्रो अर्थतन्त्रमा एउटा ठुलो चुनौती अहिले आएको छ। र अहिले मैले भनौँ न अब केही समयपछि अब गभर्नरको नियुक्ति हुनेवाला छ। मैले लुकाएर भन्दिनँ, बिचौलियाहरूको हातमा अर्थतन्त्र त गयो गयो, राजनीति पनि जान थाल्यो। सबभन्दा ठुलो समस्या त्यो हो।
मैले चाहिँ यो सरकारले चाहिँ किन सकेन त काम गर्न भन्न खोजेको थिएँ कि यसमा प्रधानमन्त्री बाधक रहे कि
होइन, प्रधानमन्त्रीको यस्तो छ, प्रधानमन्त्रीसँग म आफै पनि काम गरेको छु। प्रधानमन्त्रीको मनमा चाहिँ केही गरौँ केही गरौँ भनेर सधैँ हुन्थ्यो। अब हामी गर्दाखेरि त्यस बेला भनौँ न अब कोरोनाको चाहिँ त्यत्रो काली लाग्दो, म पनि स्वास्थ्य मन्त्रालयमा जाँदा दोस्रो लहर थियो। र म एउटा कुरा म भनौँ, अहिले गर्वका साथ भन्न सक्छु कि 2 खरब बराबरको, झन्डै झन्डै 2 खरब बराबरको अनुदान मेरो कार्यकालमा हामीले ल्याउन सफल भएको थियौँ स्वास्थ्यमा।
स्वास्थ्यमा।
सायद म भएको हुनाले कसैले प्रचारित गरिदिएनन् होला, त्यो अलग कुरो हो, या कोही अरू भइदिए भए पनि आफ्नै मेरो चाहिँ फेरि दुर्भाग्य के हो भने सडक विस्तार मैले गर्न खोज्दाखेरि अनि बाबुरामजीले जस लिने त्यस्तो त्यस्तो मेरो चाहिँ पर्छ।
अझ विवादमै मुछ्न पनि खोज्यो नि गर्नुभयो। तपाईँ भौतिक मन्त्री हुँदा भएको हो यो, तुलसी सिटौलाजी सचिव हुनुहुन्थ्यो होइन?
हो, मैले नै सुरु गराएको हो, मैले सुरु सुरु हामीले गरे हो, तर पछि जस लिने बेलामा अरू आए बरु
सुरु तपाईँ अझ स्वास्थ्यमा हुँदा त के झन्डै झन्डै तपाईँ फेरि लागेको कुरा बोल्ने हो सत्य, विवादमै पनि झन्डै तानिदियो नि तपाईँलाई होइन, केही केही अभिव्यक्तिमा
होइन ताने होइन, त्यसमा भूत प्रेतहरू लागे, कमिसन खान थालेको थिएँ, त्यो मैले भनेको थिएँ, त्यो त हो।
किनभने जुन खरिद गरेर हामीले ल्याएको अथवा अनुदानमा आएको त्यसमा पनि कमिसन माग्न आउने यहाँ लोकल एजेन्टहरू भएपछि मैले भने भूत प्रेत त्यसमा लाग्यो, त्यो चाहिँ हुँदैन भने हामी दिँदैनौँ, मैले भन्न खोजेको त्यो। तर प्रश्न के हो भने अहिले चाहिँ अब उहाँको मात्र तर टिम जुन हुनुपर्ने हो या दुईटा दल जुन यहाँ भनौँ न अब पहिलो दोस्रो ठुलो पार्टीको जुन आशा र विश्वास भरोसा गरिएको थियो त्यो अनुसार अनुकूलको काम त हुँदै भएन।
किन भएन भन्न खोजेको कि मैले, के कारण भयो त यस्तो चाहिँ?
अब कतिपय त यस्तो भयो नि, कतिपय त अब भनौँ न कतिपयको भ्रष्टाचारसँगै इन्डिकेसन भएका मान्छेहरूले आफ्नै त्यो भ्रष्टाचार रोकाउन पो थाले भनेर जनतामा त्यो प्रभाव पर्न गएछ, त्यस्तो देखियो, देखिन थालेछ।
सरकारमै ती मान्छे रहे। वर्तमान प्रधानमन्त्रीमाथि नै ठुलो प्रश्न छ नि त, ठुल्ठुला काण्डहरूको।
होइन, उहाँको त यस्तो भयो, अब सबभन्दा बढी उहाँलाई चर्चामा ल्याउन खोजेको के भने त्यही गिरिबन्धु हो।
गिरिबन्धु
गिरिबन्धुको विषयमा अदालतले बोलिसकेकै छ होइन। त्यो त सम्भावित भ्रष्टाचार थियो, हुन नपाएको भ्रष्टाचार हो एउटा भनौँ न, एउटा भन्नु पर्थ्यो।
प्रचण्डजीले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो मैले त्यो फाइल खोल्न थालेपछि सरकार गयो भनेर।
ए होइन, अब उहाँहरूको यस्तो छ फेरि अब त्यो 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 उहाँहरूले त्यो देख्ने चिज हो, म त्यो मैले देखेको चिज होइन।
के को खुट्टा केले देख्छ भने जस्तो होइन।
तर प्रश्न के हो भने एउटा कुरा क्लियर के हो भने नेपालको अर्थतन्त्र बिचौलियाहरूको हातमा पुगिसकेको छ र राजनीति पनि बिचौलियाहरूको हातमा छ। यी नेताहरू सबै बिचौलियाबाट प्रभावित छन्, हरेक नियुक्तिहरूमा देखिन्छ त्यो
अब तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँले अघि पनि भन्नुभयो कि राजनीतिक दल र तिनका नेताप्रति चाहिँ जनता मात्रै होइन, कार्यकर्ता लेभलमा पनि एक खालको फ्रस्ट्रेसन छ।
छ छ छ ग्रामीण क्षेत्रीय जनता जिल्ला स्तरीयमा छ।
अब हामी लोकतन्त्र चाहिँ आधारभूत रूपमा यो स्वीकार्नुपर्छ, लोकतन्त्रको विकल्प छैन भन्ने मान्यता राख्छौँ।
सही कुरो
लोकतन्त्र भन्ने बित्तिकै त दलहरूले शासन गर्ने होला, कुनै एउटा आएर त गर्ने होइन।
हो।
विकल्प भने के आउँछ त? अब दलहरूप्रति यत्रो वितृष्णा छ भनेपछि नेताहरूप्रति यत्रो छ, नेता त फेरि कहीँबाट ल्याउन पनि मिलेन,
होइन, यसो छ, उहाँहरू सच्चिनुपर्छ, उहाँहरू सच्चिनुपर्छ। यदि उहाँहरू सच्चिनु भएन भने, यदि मैले भन अहिलेको यसो ताल हेर्दा त सच्चिने मैले देखिनँ, तर सच्चिनु भएन भने लोकतन्त्र पनिलाई जोखिममा उहाँहरू पार्दै हुनुहुन्छ।
सम्भावना छ। ए अघि संविधान घाइते भइसक्यो भन्नुभयो।
मैले देखेको चाहिँ त्यो घाइते भइसक्यो, लोकतन्त्रलाई पनि जोखिममा पार्ने उहाँहरूको यो क्रियाकलाप यसरी नै जारी रह्यो भने लोकतन्त्र चाहिँ घाइते भएको संविधान त छँदैछ, लोकतन्त्रमा पनि जोखिममा पर्छ।
अब जारी रह्यो भन्नेको मतलब अब अहिले घुमिफिरी लामो समय तिनवटा नेता हुन् प्रधानमन्त्री हुने, अब फेरि हामी कसलाई पर्खिरहेछौँ भने एउटै व्यक्ति छैटौँ पटक प्रधानमन्त्री भएको हेर्न हामी पर्खिरहेका छौँ।
यो यस्तो छ, अब इमान्दारीपूर्वक भन्ने हो भने यो हामी कहाँ मात्रै यो सम्भव देखिन्छ, हामी कहाँ मात्रै यस्ता गाई जात्राहरू छन्। एउटा कुरा भनौँ त, कतिचोटि भयो भन्दा कसरी त्यो कार्यकाल भयो, त्यो कार्यकालमा के के भयो भनेर त्यो जरुरी।
त्यो के काम गरे त्यही हो।
यो त जो 5 चोटि भइसक्यो, 4 चोटि विफल भइसकेको छ,
त्यही त हामी त्यही विफल व्यक्तिलाई पर्खिरहेका छौँ नि त।
कोही भन्न लायक एउटा पनि काम त भइरहेको छैन नि। मैले भन्न खोजेको त्यो हो। घुमी घुमी उही आउनुको अर्थ के हो भने या त त्यो दलमा एउटा लोकतान्त्रिक अभ्यासको अभाव छ होला लोकतन्त्रको लागि भने नेपाली कङ्ग्रेसमा भनौँ न लोकतन्त्रको लागि लड्ने पार्टी हो, यसमा दुई मत छैन। लोकतन्त्रको लागि चाहिँ एउटा चाहिँ टाइम एन्ड टेस्टेड पार्टी पनि हो, तर त्यही पार्टीभित्र त लोकतन्त्र त अभाव देखियो त।
तर भन्छ नि काङ्ग्रेसले त
लोकतान्त्रिकरण के भयो? हामी संविधानमा लोकतन्त्रको कुरा गऱ्यौँ, संरचनाहरू लोकतान्त्रिक बनायौँ, तर समाज र दलहरूलाई लोकतान्त्रिकरण गर्न सकेनौँ। समस्या त्यहाँ छ। मोटिभ फोर्स त दलहरू हो नि, ती आफै लोकतान्त्रिक हुन सकेनन् अनि लोकतन्त्रको चाहिँ अभ्यासमा लागे।
अब अहिले हामीले भनिरहेका छौँ कि देखिएका नेताहरू जो टपमा हुनुहुन्छ उहाँहरूको बहिर्गमन, राजनीतिबाट बहिर्गमन आवश्यक छ। अब उहाँहरू सचिने अवस्था देखिँदैन। अब तपाईँले भनिसक्नुभयो हामीले देखेको अब 5 पटक के गर्नुभयो र छैटौँ पटक उहाँ हुँदै हुनुहुन्छ भन्ने त कुनै उत्तर छैन।
के आशा राख्ने भने केही आशा राख्ने ठाउँ छैन।
अब उहाँहरू विस्थापित उहाँ भएपछि आउने नेतृत्व जस्तै हामीले गगन विश्व काङ्ग्रेसमा देख्छौँ, अर्को होइन भने मतलब केही चेन्ज हुनसक्छ भन्न खोजेको मैले।
होइन, व्यक्तिको नाममा म जान्न, व्यक्तिको कुरो गर्दिनँ म तर प्रश्न के हो भने, होइन, प्रश्न के हो भने यसको विकल्प, लोकतन्त्रको विकल्प छैन। एउटा कहाँनिर हामीलाई काम गर्न अप्ठ्यारो भयो, संविधानले कहाँ अप्ठ्यारो दियो, कानुनले कहाँ अप्ठ्यारो दियो, शैलीले कहाँ अप्ठ्यारो दियो, यो तिनवटा विषयमा कहिले पनि घनीभूत छलफल भएन। अर्थतन्त्र यस्तो अप्ठ्यारोमा छ, अहिले पनि घनीभूत छलफल भएको छैन।
खालि ब्लेम गेम के भइरहेछ भने अलिकति हामी त लयमा ल्यायौँ भने अनि लय बिग्रिएको कहिले हो त, कसले लयमा ल्यायो र भने यो सब हल्का फुल्का कुरा गरेर अहिले देशले त्यस्ता हल्का फुल्का कुरा र अहिलेको अवस्थाले त्यो समाधान हुने खालको पनि छैन र त्यो मान्ने पनि छैन।
कसले हो विकल्प के भन्न खोजेको कि मैले, दलहरूको, नेताहरूको, दलहरूको
विकल्प लोकतन्त्रको लोकतन्त्र नै हो, लोकतन्त्र नै हो, दलै हुन्छन्, फेरि दलै हो विकल्प। जनताले विकल्प तयार गर्ने हो। जस्तो एउटा हाम्रो नेकपा एमालेका महासचिव शङ्करजीले भन्नुभयो दुई दलीय व्यवस्थामा जाउँ भनेर, दुई दलीय व्यवस्थामा जाउँ
हो, मैले त्यही जान्नु। टु पार्टी सिस्टम, दुई दलीय व्यवस्था। यद्यपि उहाँ आफै जनताको बहुदलीय जनवाद मान्नुहुन्छ, मार्गदर्शक सिद्धान्त छ उहाँको,
होइन। त्यो दुईवटा कुरा भयो। एक त मदन भण्डारीको त्यो बहुदलीय जनवादको विपक्षमा छ उहाँको भनाइ, दुई दलीय जनवाद, दुई दलीय सिस्टम होइन एउटा, त्यही एउटा।
उहाँको पार्टीको मार्गदर्शक सिद्धान्त हो अहिले त जब
अर्को कुरो के भयो भने विकल्प यो प्रणाली चाहिँ जनताले स्थापित गर्छ। जस्तो उदाहरण अहिले नै लोकल चुनाव भयो नि, दुई दलले मात्रै त ल्याउन सकेनन् स्थानीय चुनावमा, अरू दलहरू पनि आए। यही काठमाडौँमा पनि यी दलहरूका त महान महान नेताहरू त उम्मेदवार त थिए, बालेन कसरी जिते त? त्यो त जनताले बनाइदिने हो, विकल्प दिने हो। तर उहाँहरूको मनमा जुन छ नि त्यो मनको किडा एउटा चाहिँ कि दुई दलै हुन पाए हुन्थ्यो, आलो पालो गरेर तपाईँहरू गर्नुभयो त अहिलेसम्म गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ तपाईँहरू शासन। यसले चाहिँ जनतामा किन भरोसा जगाउन सकेन?
आखिर 48 सालपछि अहिलेसम्म यो 81सम्म आउँदा त कङ्ग्रेस या एमाले, एमाले या कङ्ग्रेस बिनाको त सरकार छैन नि त फेरि,
हो, छैन छैन छैन।
होइन?
पछिल्लो प्रचण्डजीकै सरकार हुँदा कि त कङ्ग्रेस हुन्थ्यो कि त एमाले हुन्थ्यो, नभएको सरकारै छैन।
त्यही त भन्नु कङ्ग्रेस र एमाले नभएको सरकार छैन कि त।
भनेपछि त्यो त कतिचोटि परीक्षित भइसके चिज न हो।
अब यस सबै यो टेस्टेड भइसक्यो अलरेडी भन्ने कुरा आइरहँदाखेरि अब वैकल्पिक शक्तिको कुरा आएर रविजी आउनुभएको थियो, उहाँलाई पनि अब राजनीतिक पूर्वाग्रह राखियो भन्नुहुन्छ, तर प्रमाणहरू हेर्दाखेरि के हो के हो भन्ने मानिसमा छ।
यसो छ होइन, यसो भयो। अब मैले त्यो उहाँलाई मैले उहाँको जुन मुद्दा छ अहिले भनौँ न, या जुन अनुसन्धान छ, त्यो अनुसन्धान सहकारीको विषयमा भइरहेछ, उहाँसँग मात्रै सीमित राखिदिनु भएन कि। मेरो समस्या, मेरो चाहिँ प्रश्न त्यहाँनिर हो।
ए
सहकारीमा भयङ्कर घोटाला भएको छ, यसमा धेरै दर्जनौँ नेताहरू फस्छन् होला, त्यो किन हेरिएको छैन एउटा कुरा। एक अर्को यतातिर आएर के हुन थाल्यो भने अलिकति बढी नै प्रतिशोधात्मक भइरहेछ कि क्या हो रविजीसँग भनेर एक ढङ्गको चाहिँ भाष्य फेरि तयार हुन थालेछ।
भनेको यो सरकारले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध
होइन, दौडाएर चाहिँ घरि पर्सा लागेको छ, कहिलेको उता लागेको छ, कहिलेको उता लागेको छ भनेपछि एक किसिमले जुन यो भइरहेछ नि अनुसन्धानको काम, त्यो अनुसन्धानको काम पनि अलिकति बढी गाइडेड भयो कि क्या हो। उहाँ दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो त अदालतले गर्ला, दोषी केही प्रमाणहरू अथवा चाहिँ केही क्वेसन उठेर नै यो सबै अनुसन्धान भइरह्यो होला। उहाँ सफा हुनुहुन्छ भनेर म भन्दै भन्दिनँ, उहाँ सफा होइन, यसमा दुई मत छैन।
हामीले भन्ने कुरै भयो।
तर प्रतिशोधको जुन राजनीतिको प्रवेश भएको छ नि, त्यसले चाहिँ राम्रो गर्दैन, त्यसले राम्रो गर्दैन। फेरि आफ्नै हात सफा छैन, अरूलाई के को हात उठाइराख्ने भयो।
त्यो प्रश्न हामीले यहाँ एमाले कङ्ग्रेसलाई गर्दाखेरि यो प्रहरी उसमा अथवा हिरासतमा लाने कुरा चाहिँ के समावेशी बनाउने हो र जहाँ अनुसन्धानले जसलाई देखाउँछ त्यसलाई लाने हो नि। तपाईँहरूले भन्छ जस्तो अब रासपा पऱ्यो, अब कङ्ग्रेसको चाहियो, एमालेको चाहियो, माओवादीको चाहियो, एक एकवटा झिकेर हालिदिनु, समावेशी बनाउने हो र
धनराजको किन भएन,
भन्ने उहाँहरूको तर्क छ के।
ऋषिकेश पोखरेलको किन भएन? प्रश्न यहाँनिर छ। उहाँहरू बडा समानदर्शी हुनुहुन्छ भने त्यस्तै प्रश्न उठेकाहरूको विषयमा
अनुसन्धान गर्दा उहाँहरूको देखिएन अरे, प्रहरीले नि त अनुसन्धान गर्ने त।
कसले ए अब त्यसैले यो अनुसन्धानलाई कसरी पत्याउने भने मैले भनेको। त्यसैले सहकारीको विषयमा न्यायिक छानबिन उच्च स्तरीय सर्वोच्च अदालतकै न्यायाधीशको उसमा हुनैपर्छ, होइन भने देशले अझ ठुलो
रविजीमाथि यो अहिलेको सरकारले अलिकति राजनीतिक प्रतिशोध राखेकै छ
प्रतिशोध अब देखिन थाल्यो है। अब उहाँलाई मैले सफा मैले भनिरहेको छैन,
होइन। न्याय अन्याय त उनी दोषी निर्दोष त हामीले भन्ने कुरा भएन, अदालत छँदैछ।
तर त्यो गर्छ, तर प्रतिशोध अलिकति प्रतिशोध अब देखिन थाल्यो यता आएर,
तर अनुसन्धान भनेको त अहिलेसम्म अदालतमा त केस पुगिसकेको छैन नि त।
छैन, पुगेको छैन।
भनेपछि त अहिले त केही न केही सरकारकै हातमा हुन्छ होइन, अहिले चाहिँ
होइन, यस्तो सरकारको हातमा हुन्छ भनेपछि अनुसन्धान कार्यपालिका सायद पुगेको छैन, पुगेको छैन।
कार्यपालिकाकै हातमा छ अहिलेसम्म, न्यायपालिकाको हातमा पुगेको छैन। भनेपछि कार्यपालिकाले नै हो अनुसन्धान गर्ने, अभियोजन गर्ने पनि कार्यपालिकाले हो, त्यसपछि न्यायालय जान्छ। अहिले कार्यपालिकाको अन्तर्गत जुन अनुसन्धान भइरहेछ त्यसमा चाहिँ पूर्वाग्रह देखिन्छ।
अनि केही समय एक ढङ्गले गएको ठिकै, सबैले ठिकै मानेका थिए। पछिल्लो चाहिँ जुन हुन थाल्यो नि अलिकति बढी नै प्रतिशोध भयो कि भन्ने जस्तो कतिपय रोकियो नि, भुटानी शरणार्थी रोकियो, कहाँ छ त्यो भुटानी शरणार्थी होइन? बाल मन्दिरको जग्गा घोटाला कहाँ भयो त्यो? त्यसपछि चाहिँ यो उसको टुङ्गो के लाग्यो, के अरे छाला जुत्ता, बाँसबारी छाला जुत्ताको, यस्ता त अनगिनत त सुरु भएको थियो, त्यो कहाँ गएर रोकिया छ त? त्यो सरकारले भन्नु परेन?
भने त यो भ्रष्टाचारका ठुल्ठुला काण्ड लुकाउनका लागि बनाएर छ त यो सरकार।
भन्न त पर्यो नि, होइन? भन्न त पर्यो नि, यो अब टुङ्गिएकै हो, बाल मन्दिर टुङ्गिया हो, भुटानी शरणार्थी टुङ्गिया हो, त्यो त भन्न सक्नु पर्यो नि सरकारले। अहिले केही अनुसन्धान अगाडि बढेको जस्तो छैन। त्यसो भने कार्यकारिणीले यो टुङ्गिएको भनेर ठान्यो के हो? अनि यो सब विषयमा चाहिँ अनि 10वटा चाहिँ शङ्का उपशङ्का सरकारमाथि तेर्सिने नै भयो।
अब कङ्ग्रेस एमालेको सरकारलाई बलियो सरकार भनियो र अन्तिम विकल्प पनि हो, यो पनि असफल भयो भने चाहिँ सम्भवतः मुलुकै अप्ठ्यारोमा पर्छ भन्ने त्यतिखेर कुरा पनि भएको थियो। अब हामीले भनिसक्यो, देखिसक्यो कि आश जगाउन असफल भयो, कामै गर्न सकेका छैन भनेपछि के हुन्छ भनेर मान्छेमा अब झन् निराशा भएन।
यसो भयो, पार्लियामेन्ट छँदैछ होइन, संसद छँदैछ, त्यो मैले भनिनँ।
अर्को बनाउँछ सरकार पार्लियामेन्टले,
संसद यहाँ हरेक अङ्गहरू रहिदी सबै अङ्गहरू अहिले चाहिँ प्रभावहीन भएर गए कि संसद प्रभावहीन भएको, संसदीय समितिहरू प्रभावहीन भएर गए, काम नलाग्ने भएर गए। जब व्यवस्थापिका कमजोर हुन्छ होइन, कमजोर भइसकेपछि लोकतन्त्र कमजोर हुन्छ।
अहिले त्यो छ।
लोकतन्त्रको आत्मा भनेको पार्लियामेन्ट हो। पार्लियामेन्ट कमजोर पारिएको छ, भएको छ, देखिएको छ। त्यसले गर्दाखेरि यो सबै सरकारका क्रियाकलापहरू, सरकार पनि जवाफदेही हुने हो भने संसदप्रति हो, जसप्रति जवाफदेही हुने हो त्यही माउ संस्था नै अहिले कमजोर भएको अवस्था छ। हो, त्यहाँनिर चाहिँ गडबडी छ कि अहिले। मैले सुनिरहेको छु कि अब हाउस अलिक पछि नै बोलाउने सरकार त्यो मुडमा छ। त्यसमा प्रतिपक्ष पनि त होला नि, त्यहाँ प्रतिपक्षले त कमसेकम विशेष अधिवेशन बोलाए भइगयो नि, विशेष अधिवेशन यी सबै चर्चा गराउने अनि जनतामा जुन 10वटा भ्रमहरू छन् त्यसलाई चिर्नको लागि ठाउँ कुन हो त भनेपछि पार्लियामेन्ट हो। पार्लियामेन्टमा यति एजेन्डामाथि छलफल होला, त्यसमा चाहिँ स्पष्ट होला सबै कुराहरू, अनि जनता पनि स्पष्ट हुन्छन्। अहिले त जसले जे भन्यो त्यही सुनिरहेछ जनताले त। त्यसकारण पार्लियामेन्ट हो मैले भन्न खोजेँ, लोकतन्त्रको आत्मा नै पार्लियामेन्ट हो। अहिले पार्लियामेन्ट आत्मा नै कमजोर भएपछि त
तपाईँ यो भन्दै हुनुहुन्छ कि यदि सरकारले पार्लियामेन्ट प्रतिनिधि सभा बोलाउन, संसद बोलाउनलाई ढिला गर्यो भने गर्न खोज्दैछ, अस्ति सभामुखले पनि भन्नुभयो त्यो कुरा, सङ्केत गर्नुभयो, सरकार पनि संसद छल्न खोज्दैछ भन्नुभयो।
यदि गऱ्यो भने
किन भन्नुभयो? फेरि उहाँको त प्रधानमन्त्रीसँग विशेष सम्बन्ध पनि भएको सभामुख हुनुहुन्छ। त्यो यदि सरकारले त्यो गर्दैछ भने विपक्षी दलहरूले त माग्नु पऱ्यो नि संसद, होइन?
त्यो त बोलाउन सक्नु पर्यो, विशेष अधिवेशन बोलाउनु पर्यो र यी विषयहरू सबै यावत विषयहरू पार्लियामेन्टमा छलफल हुन्छ। छलफलमा भइसकेपछि के हुन्छ भने एउटा निरूपण हुँदै जान्छ। यतिकै छोडिदिनुमा त निरूपण हुने अवस्थित नै छैन।
तपाईँको विचारमा यो कङ्ग्रेस एमालेको सरकार 84सम्म जान्छ कि जाँदैन?
जान्छ होला, जान्छ होला।
ए
सङ्ख्याले कहीँ तलमाथि गर्दैन। उहाँहरूको आफ्नो एउटा के छ भने उहाँहरूको एउटा दुइटै नेताहरूको पनि त्यो मनमा होला, हामी दुईटा मिलेपछि कसले के गर्छ र,
त्यसमा त यो एमाले कङ्ग्रेसको गठबन्धन होइन नि त, शेरबहादुर देउवा र केपी ओलीको गठबन्धन हो नि त।
हो पनि हो नै भन्ने एउटा चाहिँ उहाँहरूको, चाहे देशभित्र होस् चाहे देश बाहिर होस्, कसले के गर्न सक्छ र भन्ने एउटा मनोविज्ञान पनि कहीँ दम्बी मनोविज्ञान पनि छ कि क्या हो गर्दाखेरि त्यस कारण सरकार त जाला, तर सरकार एक थान जाला होइन, एक थान सरकार जाला, तर जनमत जुन ढङ्गले अहिले निर्माण भइरहेछ त्यो हेर्नु पर्यो, त्यतातिर जानु पर्यो।
यो गठबन्धन बन्दाखेरि अब 5वटा 7वटा बुँदामा एउटा संविधान संशोधनको बुँदा छ, संविधान संशोधन गर्छ यो सरकारले?
अब म खुलेर भनौँ, त्यस बेला चाहिँ संविधान संशोधन दुईटा ठुला पार्टीहरूले खालि सरकार बनाउनलाई मात्र हामी गऱ्यौँ भने लाज मर्दो हुन्छ, त्यस कारण संविधान संशोधन पनि हालौँ है भन्ने एउटा बुँदा हाले।
ओके,
तर अहिले मैले बुझ्दाखेरि के छ भने जबसम्म राष्ट्रिय सभाको निर्वाचन हुँदैन त्यस बेलासम्म संविधान संशोधनको कुरा उहाँहरूले ल्याउनुहुन्न, किनभने राष्ट्रसभामा उहाँहरूको त्यो उपस्थिति छैन।
चुनाव हुँदैन, बहुमत छैन।
नभएको हुनाले उहाँहरू पर्खिरहेको के भने 20 जनाको जब फेरि निर्वाचन हुन्छ अनि त्यहाँ बहुमत पुगेपछि अनि संविधान संशोधनको विषयहरूलाई अगाडि बढाइने भन्ने मनोविज्ञान उहाँहरूमा हुनुपर्छ।
ठिक छ, अन्तिममा छु। अब तपाईँको राजनीतिक भविष्य चाहिँ के हुन्छ, तपाईँ के गर्नुहुन्छ अब?
होइन, मेरो त अब दल छ, दलले आफ्नो काम गरिरहेछ। म लोकतान्त्रिक मान्छे हो, म चुनावै पर्खिने हो। आउँदो चुनावमा हाम्रो दलले भाग लिन्छ। लोकतन्त्रमाथि कहीँबाट खतरा आयो भने त्यसको विरुद्धमा हामी उभिन्छौँ। प्रणालीमाथि खतरा आयो भने त्यसको पहिले पनि हामी लड्दै आएको हो, भविष्यमा पनि हामी त्यस्तो भएछ भने हामी लड्छौँ। यही हो अब।
तर एउटा राजनीतिक व्यक्तिलाई राजनीतिक व्यक्ति नै प्रतिस्पर्धी भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ। तपाईँ जित्दै आउनुभएको थियो, व्यवसायिक पऱ्यो भने चाहिँ गाह्रो हुने छैन।
अनि त्यसरी होइन, ऊ त राजनीति यसो भयो।
त्यही त मैले व्यवसायीसँग लड्न चाहिँ गाह्रो रहेछ।
अब विनोद चौधरी कुनै राजनीतिक व्यक्ति होइन, किनभने उहाँको कुनै नेपालको राजनीतिक आन्दोलनमा उहाँ अथवा उहाँको परिवारको कुनै योगदान त छैन नि।
त्यही त, व्यवसायीसँग लड्न चाहिँ गाह्रो रहेछ भने तपाईँलाई।
कुनै आन्दोलन होस्, सङ्घर्ष, गाह्रो त गाह्रो छ,
राजनीतिकसँग व्यक्तिसँग लड्दा त जितिरहनु भएको थियो तपाईँ।
गाह्रो त हो, गाह्रो त भएकै हो नि। अब प्रमाण ऊ नै नतिजाले बताइरहेछ नि, नतिजाले नै बताइरहेछ नि गाह्रो भएको हो भनेर।
पैसाले पुग्दो रहन्छ होइन? तपाईँसँग पैसा कम भयो।
होइन, पैसा मैले कहाँबाट खर्च गर्नु र? म त जनताको उसमाथि विश्वास गरे हो।
एकदमै अन्तिममा चाहिँ धेरै प्रश्नहरू उठ्छन् यसमा। अब लोकतन्त्र लोकतन्त्र त भनिराखिएको छ, तर जनतामा यो खालको वितृष्णा छ। राजतन्त्र, राज संस्था पुनर्बहाली गर्ने, पुनर्स्थापना गर्ने कुराहरू व्यापक रूपमा उठेको छ। कतै जनता त्यतातिर जाने सम्भावना छ कि छैन भनेर
छैन, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। त्यो राजतन्त्रले पनि आफ्नो क्रियाकलाप वर्षौँसम्म देखाइसक्यो। फेरि अहिले जसको नाममा चर्चा आइरहेको छ उहाँले नै 2-3 वर्ष शासन गरेर देखाइसक्नुभयो आफ्नो रूपहरू। फेरि उहाँको पछिको जुन विरासत छ त्यो पनि अगाडि बढाउने खालको छैन। त्यसकारण त्यो लोकतन्त्रको अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र होइन।
नेताको विकल्प होला, व्यवस्थाको विकल्प।
पार्टीहरूको विकल्प हुनसक्छ, नेताहरूको विकल्प हुनसक्छ, जनताले त्यो विकल्प दिन सक्छन्, तर अब लोकतन्त्रको विकल्प चाहिँ छैन।
हस्, तपाईँको आगामी राजनीतिक यात्रा सफल होस्, शुभकामना छ। आइदिनु भयो, धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।